हेलो साथीहरू, के छ सबैजना नमस्ते। फेरि पनि हजुरलाई अर्को मेरो भिडियोमा स्वागत छ। यहाँ जापानमा चाहिँ हिजो अस्ति 3-4 दिन चाहिँ एकदम पानी परिरहेको थियो, आज चाहिँ पानी परेको छैन। त्यो कारणले मौसम पनि राम्रै गरेको छ, धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन, शीतलो बादल गरिरहेको छ। अनि म चाहिँ आज चाहिँ यो सानो सिन्टो रहेछ कि यहाँनिर मेरो घर नजिकै रहेछ, मैले पनि थाहा पाएको थिएन यहाँ। अनि अस्ति घुमिरहेको थिएँ, अस्ति घुमिरहेको बेला चाहिँ यो देखेको थिएँ मैले, यहाँ भिडियो बनाउन सोचिरहेको थिएँ। यो सिजनमा जुलाई र अगस्तमा चाहिँ अब मान्छे नेपालबाट स्टुडेन्ट भिसामा धेरै आउनुहुन्छ कि जापानमा। अनि त्यो कारणले चाहिँ उहाँहरूलाई चाहिँ जापान आउँदाखेरि चाहिँ के के लिएर आउनुपर्छ, कस्तो गर्दाखेरि हजुरहरूलाई सजिलो हुन्छ जापानमा भनेर चाहिँ हजुरले सानो भिडियो गराएको छु। होप हजुरले मन पराउनुहुन्छ होला। यदि मन पराउनु भयो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। सबैभन्दा अगाडि हजुरहरूलाई कङ्ग्रेचुलेसन है, बधाई छ जापानको सिओई आएकोमा। अनि हजुरहरूले धेरै जस्तोले टिकट काटिसक्नु भएको होला, यदि नकाटेको हुनुहुँदो रहेछ भने पनि कन्सल्टेन्सीको टिचरहरूले चाहिँ काट्ने प्रोसेसमा हुनुहुन्छ होला। अब हजुरको अगस्तको 15 सम्म हजुरहरू धेरै जस्तो गएकोहरू स्टार्ट भइहाल्छ कि, त्यतिखेरसम्म हजुर जापान आइसक्नुपर्ने हुन्छ। अब जापान आउनुभन्दा अगाडि चाहिँ हजुरहरूले चाहिँ नर्मल्ली 3-4 जोर कपडा ल्याउने, धेरै कपडा ल्याउनु पर्दैन है। अनि किनकि यहाँ कपडाहरू सस्तै पाउँछ युनिक्लोहरूमा, अनि फेरि यो गु भन्ने कम्पनीमा है, हजुरको कपडाहरू सस्तो सस्तो पाउँछ, कपडा जस्तो भने त्यस्तै कपडाहरू सस्तो पाउँछ है। त्यसपछि चाहिँ हजुरहरूले चाहिँ अर्को ल्याउनु पर्ने कुरा चाहिँ हजुरको मेडिसिनहरू है। सुरुमा आउन बित्तिकै अलि त्यहाँको हावापानी नमिलेर हजुर अलि बिरामी पर्न सक्नुहुन्छ, त्यसको लागि सुरुमा किन्ने ठाउँहरू थाहा हुँदैन नि त। त्यो कारणले चाहिँ हजुरले सुरुमा चाहिँ नर्मल मेडिसिनहरू जस्तै टाउको दुखेको, पेट दुखेको, पेट दुख्ने, अनि ग्यास्ट्रिक, नेपालीलाई ग्यास्ट्रिक धेरै हुन्छ, यदि ग्यास्ट्रिक छ भने ग्यास्ट्रिकको औषधिहरू बोकेर हिँड्दाखेरि चाहिँ हजुरलाई त्यस्तो नराम्रो चाहिँ नहोला। अनि फेरि हजुरको हात खुट्टा दुख्ने प्रब्लम छ, किनकि हजुरले बेन्तोमा काम गर्दाखेरि चाहिँ हजुरको चाहिँ चिसोमा काम गर्नुपर्ने हुन्छ कि, त्यो चिसोमा काम गर्दाखेरि चाहिँ हजुरको खुट्टा चाहिँ पेन हुनसक्छ है। त्यो कारणले चाहिँ हजुरले डाइक्लोफिनाकहरू हजुरले लिएर आउन सक्नुहुन्छ, मुभहरू चाहिँ हजुरले लिएर आउन सक्नुहुन्छ है। अनि हजुर लेडिज हुनुहुन्छ भने चाहिँ मेकअपको सामानहरू पनि हल्का फुल्का लिएर आउन सक्नुहुन्छ, त्यो धेरै नल्याए हुन्छ, यहीँ पाइहाल्छ, जति पनि पाउँछ है। त्यो भयो। त्यसपछि चाहिँ हजुरहरूले चाहिँ अनि ब्यान्डेजहरू पनि ल्याउनु होला, अनि मर्केको ठाउँमा दुखेको ठाउँमा ब्यान्डेज लगाउनुहुन्छ नि त होइन, त्यो लिएर आउनु होला। त्यसपछि हजुरले चाहिँ यो नेपालबाट आउँदाखेरि हामीहरू कुकर सुकर लिएर आउँछ नि, त्यो कुकर सुकर चाहिँ ल्याए पनि भयो नल्याए पनि धेरै जस्तो युज हुँदैन क्या यहाँ। कुकर किन युज हुँदैन भन्दाखेरि यहाँ छिटो खाना पकाएर छिटो जानुपर्ने हुन्छ, त्यो सिटी सिटी लगाउँदाखेरि यताउताको मान्छेहरू डिस्टर्ब हुनसक्छ नि त। त्यो कारणले मैले आउँदा चाहिँ लिएर आएको थिएन है। अनि यसरी चाहिँ नल्याउँदा ठिक हुन्छ, यदि ल्याए पनि केही फरक त परेन, तर भाँडाकुँडा चाहिँ हजुरहरूले चाहिँ यहीँ पाइहाल्नुहुन्छ जति पनि। अनि चाहिँ त्यो हो। त्यसपछि हजुर चाहिँ यहाँ जापानमा हुनुहुन्छ, कोही साथीहरू हुनुहुन्छ भने कोहीले त्यस्तो अलि स्याम्बर सुरुट खाने साथीहरू हुन्छ नि, नेपालको ल्याइदिए भन्छ नि, त्यो चाहिँ नल्याउनु होला सकभर है, किनकि एयरपोर्टमा पनि हजुरलाई अलिक कडा गर्न सक्छ। अनि चाहिँ एयरपोर्टमा कडा गरेपछि हजुरलाई अलिक टेन्सन हुनसक्छ, त्यो कारणले चाहिँ नल्याउँदा ठिक। अनि चाहिँ त्यसपछि चाहिँ हजुर जापान आउन बित्तिकै सुरुमा चाहिँ हजुरलाई आउन बित्तिकै काम नपाउन सक्छ है। अनि हजुरको गएको अनुसार हुन्छ, ठाउँ अनुसार हुन्छ। यदि अहिले त पैसा बोकेर आउँदाखेरि ठिक, 1 लाख जति हजुरले चाहिँ पैसा बोकेर आउँदाखेरि चाहिँ हजुरलाई ठिक हुन्छ है, किनकि 1 हप्ता 2 हप्ता 1 महिनासम्म 2-3 महिनासम्म काम नपाउन सक्छ। त्यो काम नपाउँदाखेरि चाहिँ हजुरले खाना बस्नु त पर्यो है, खानु त पर्यो। अनि होस्टेल धेरै जस्तो होस्टेलको फी तिरेर आइसकेको हुन्छ, तर पनि खानु त पर्यो नि त होइन, त्यो भएर चाहिँ अलिक खर्च हुनसक्छ। त्यो कारण 1 लाख जति पैसा हजुरले बोकेर आउँदाखेरि चाहिँ ठिक हुन्छ है। त्यसपछि चाहिँ जापान आउँदाखेरि हजुरले चाहिँ जापानी ल्याङ्ग्वेज पढेको सर्टिफिकेटहरू, हजुरले स्कुलमा पढेको ओरिजिनल सर्टिफिकेटहरू त्यो पनि लिएर आउँदा ठिक हुन्छ। पछि हजुरहरूको सिर्सेको हुँदाखेरि चाहिँ हजुरले चाहिँ त्यतिखेर चाहिँ हजुरले नेपालमा पढेको डकुमेन्टहरू कुनै कुनै कम्पनीहरूले देखा भन्न सक्छ कि, त्यो चाहिँ देखा भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ सो गर्नुपर्ने हुन्छ। ल्याउनु पर्ने हजुरहरूले चाहिँ अब मेडिसिन भइहाल्यो, अहिले त 1 लाख जति हजुरले पैसा भइहाल्यो। त्यसपछि चाहिँ अरू आएर चाहिँ अलिअलि कपडा फेर्ने कपडाहरू, त्यसपछि हजुरले मनपर्ने खाने कुराहरू, चिप्सहरू अथवा चाहिँ त्यो के के हुन्छ नि लचङ पचङ, सो, चिप्सहरू अथवा त्यस्तै खानेकुराहरू ल्याउन सक्नुहुन्छ हजुरहरूले है। त्यति धेरै सामान बोकेर आउनु पर्दैन जापान आउँदाखेरि है, किनकि सबै सामानहरू यहीँ किन्न पाइहाल्नुहुन्छ। नेपालबाट ल्याउँदाखेरि चाहिँ त्यति धेरै सामान नबोकेर आउँदा पनि हुन्छ। यहाँ आएर त्यतिकै राख्ने मात्र टेन्सन हुन्छ। 3-4वटा सुटकेस बोकेर आउँछ नि, त्यति धेरै बोकेर आउनु पर्दैन कि, ठिक ठिकै बोकेर आयो हुन्छ हजुर। नर्मल फेर्ने 4-5 फेर्ने कपडा, अन्त मेडिसिन, मेन मेडिसिन चाहिँ नभुल्नु होला। मेडिसिन चाहिँ अलिक किनकि चाहिन्छ कि, मेडिसिन चाहिन्छ। त्यसपछि चाहिँ हजुरहरूले चाहिँ अहिले त 1 लाख जति पैसा बोकेर आउनुभयो होला। त्यसपछि जापानमा हजुरहरूको धेरै जस्तो कलेजहरू गएकोहरूले त हजुरहरूलाई काम खोजिदिन्छ है। अनि यदि हजुरको ल्याङ्ग्वेज राम्रो छ, ल्याङ्ग्वेज राम्रो बनाउनु भएको छ भने एउटा काम त हजुरहरूलाई खोजिदिन्छ, कुनै कुनै गएको दुईवटा काम पनि खोजिदिन्छ। त्यसको लागि चुचो गराउनु पर्ने हुन्छ। अनि हजुर सुरुमा जापान आउन बित्तिकै चाहिँ हजुरले काम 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 नभन्नु, मेन कुरा ल्याङ्ग्वेज बनाउनु। यति ल्याङ्ग्वेज भनेपछि चाहिँ हजुर जस्तो भने त्यस्तै काम पाइहाल्नुहुन्छ कि। त्यसो सुरुमा चाहिँ मेन ल्याङ्ग्वेज बनाउने फोकस गर्नु। यदि हजुरको जापानमै पहिले बसिरहेको साथीभाइहरू छ भने चाहिँ उहाँहरूले पनि काम खोजिदिइहाल्नुहुन्छ। यदि हजुरहरूले छैन भने चाहिँ हजुरको सिनियर, त्यही गएकोमा पढ्ने सिनियर दाईहरू दिदीहरूसँग चाहिँ अलि राम्रोसँग कुरा गरेर चाहिँ अलि राम्रोसँग उ गरेर अलि राम्रोसँग फ्रेन्डसिप गरेर त्यसपछि उहाँहरूले काम गरेको ठाउँमा दाइ मलाई पनि सेकाइ गरिदिनु न भनेपछि उहाँहरूले पनि गरिदिनुहुन्छ होला, धेरै जस्तोले गरिदिनुहुन्छ है। अनि कुनै कुनै अब मेनली लेडिजहरूलाई है, लेडिजहरूले चाहिँ केटाहरूले चाहिँ अलि हुन्छ नि नम्बर सम्बर माग्ने, आइडी माग्ने, त्यसको लागि चाहिँ गर्न सक्छ। त्यस्तो चाहिँ धेरै जस्तोले गर्छ है, धेरै जस्तोले भन्दा पनि अलिक गर्नुहुन्छ त्यस्तो सिनियरहरूले, सेन्पाई सेन्पाई दाइहरूले गर्नु होला। त्यसलाई चाहिँ अलि बस्न सबैको नियतहरू ठिक हुँदैन नि त, यसैले चाहिँ लेडिजहरू चाहिँ अलिक ख्याल गर्नु होला। नत्र हजुरहरूले चाहिँ नेपालबाट ल्याङ्ग्वेज बनाएर आउनुभएको छ, बोल्न सक्नुहुन्छ, आफ्नो जिको सेखाइ र कहाँ बस्ने आफ्नो एड्रेसहरू याद गर्नुभएको छ भने चाहिँ हजुरले चाहिँ नर्मल कामहरू पाउनुहुन्छ। बेन्तोहरूमा, यामातोहरूमा, सेभेन इलेभेनहरूमा। सेभेन इलेभेनमा त अलि ल्याङ्ग्वेज चाहिन्छ, रेस्टुरेन्टमा अलिक काम गर्दा अलि ल्याङ्ग्वेज चाहिन्छ। यामातो अथवा चाहिँ हजुरले चाहिँ यो बेन्तोहरूमा चाहिँ काम गर्दाखेरि त्यति धेरै ल्याङ्ग्वेज चाहिँदैन कि। तर यामातोमा काम गर्दाखेरि हजुरको चाहिँ पैसा चाहिँ अलिक बढी नै हुन्छ हुन त, तर चाहिँ काम चाहिँ अलिक गाह्रो हुन्छ कि, किनकि अलि सामान अलिक गह्रौँ सामानहरू हुन्छ, उठाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ ढाड दुख्न सक्ने प्रब्लम हुनसक्छ। अनि बेन्तोमा चाहिँ मलाई चाहिँ एकदम मन नपर्ने काम है बेन्तो चाहिँ। मैले पनि 4 दिन गरेको थिएँ, त्यसपछि छोडिदिएको। बेन्तो चाहिँ मैले पनि गर्न सकेको काम चाहिँ, किन बेन्तोमा चाहिँ हजुरको चाहिँ कपडा सेतै कपडा लगाउनु पर्ने हुन्छ, आँखा यति मात्रै देख्छ होइन, अनि हजुरले चाहिँ सबै ढाकेको हुन्छ, झन् त्यसमाथि पनि चिसो हुन्छ भित्र। धेरै जस्तो बेन्तोहरूमा भित्र के बेन्तो भनेको फुड प्याकिङ हो कि, खानाहरू फुड प्याकिङ गर्ने ठाउँ हो, चिसो हुन्छ। अनि चिसो हुँदाखेरि चाहिँ खुट्टा दुख्ने प्रब्लम, अलि लामो समयसम्म गर्ने मान्छेहरूलाई चाहिँ खुट्टा दुख्ने प्रब्लम, ढाड दुख्ने प्रब्लम चाहिँ हुनसक्छ। त्यो कारणले चाहिँ बेन्तो चाहिँ सुरुमा ल्याङ्ग्वेज नबनेसम्म बेन्तो गर्न ठिकै हो, पछि चाहिँ बेन्तो चाहिँ नगर्दा पनि ठिकै। कुनै कतिले मन पनि पराउनुहुन्छ, तर मलाई चाहिँ त्यति मन पर्दैन बेन्तो। मैले चाहिँ गरेको छैन। म जापान पहिला पनि आउँदाखेरि गरेको नै, अब त यो वर्किङमै भइहाल्यो, वर्किङमा हुँदाखेरि चाहिँ गर्ने कुरै भएन। त्यही हो। अनि जापान रमाइलो छ, ठाउँ पनि राम्रो छ। यदि हजुरको ल्याङ्ग्वेज राम्रो छ भने चाहिँ हजुरले सजिलो पनि हुन्छ। अनि भर्खर भर्खर आउँदै हुनुहुन्छ, यदि हजुरहरू कुन ठाउँमा आउनुहुन्छ कि कुन ठाउँमा आउने हजुरहरू त्यो यदि हेर्नुभयो भने चाहिँ हजुर यो ठाउँमा आउँदैछु भनेर कमेन्ट गर्नुहोस् है। यदि मेरो वरिपरि, म बसेको वरिपरि ठाउँ भयो भने हजुरहरूलाई म कामको लागि पनि हेल्प गरौँला म है। म आज यो पार्कमा घुम्न आएको थिएँ, हजुरहरूसँग सानो सानो थोरै कुरा पनि भयो, जापानमा आउँदाखेरि चाहिँ के के ल्याउनु पर्ने हो त्यसको बारेमा चाहिँ अलिअलि कुरा पनि गऱ्यौँ। होप हजुरहरूले मन पराउनु भयो होला। यदि मन पराउनु भयो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हजुरहरूले चाहिँ जापानको कुन ठाउँमा आउँदै हुनुहुन्छ है, त्यसको पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला नि है, कमेन्ट गर्नु होला। अनि त्यसपछि यति भन्दै चाहिँ आजको भिडियो चाहिँ म यहीँ ओभर गर्छु है। यति जापानहरू पुग्नु कहिले पुग्नुहुन्छ, कहिले हिँड्नुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। यति भन्दै आजको लागि चाहिँ सायोनारा, गुड बाई।